फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो यो नयाँ भिडियोमा। आज पनि तपाईहरुको बीचमा म परमेश्वरको वचनलाई लिएर तपाईहरुको बीचमा उपस्थित भइसकेको छु। यो भिडियोलाई हेरेर सेयर, लाइक र कमेन्ट गरिदिनुहोला। र आज चाहिँ म तपाईहरुको बीचमा मत्तीको पुस्तकबाट केही परमेश्वरको वचन खण्डबाट केही कुरा बोल्न गइरहेको छु। मत्ती 7 अध्यायको 13 र 14 पदमा यसरी लेखिएको छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ, यसबाट भित्र पस्ने धेरै हुन्छन्। 14, किनभने विनाशमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेटाउने थोरै नै हुन्छन्। अनि यो मत्तीको पुस्तक 7 को 13 र 14 मा अनि यहाँ चाहिँ शीर्षकमा यसरी लेखिएको छ, साँघुरो र ढोका फराकिलो ढोका। अनि 13 पदमा यसरी लेखिएको छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्ने धेरै हुन्छन्। आज बाइबलले धेरै कुराको बारेमा वर्णन गरिएको छ, बाटोको बारेमा, अनि त्यसपछि ज्योतिको बारेमा, अनि प्रकाशको बारेमा, हरेक कुराको बारेमा वर्णन गरिएको पाउँछौँ। तर आज यहाँ चाहिँ मत्तीको पुस्तकमा चाहिँ ढोकाको बारेमा वर्णन गरिएको छ। ढोका, त्यो ढोका चाहिँ यस्तो ढोका हो कि जुन चाहिँ स्वर्ग राज्यमा पुर्याउने अनि अनन्त जीवन दिने अनि ढोकाको बारेमा बाइबलले वर्णन गर्छ। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ, यसबाट भित्र पस्ने धेरै हुन्छन् भन्छ। साँघुरो ढोकाबाट भित्र पस्नु चाहिँ अनि परमेश्वरको राज्यमा रहेर परमेश्वरमा रहेर हिँड्नु भन्ने कुरा चाहिँ बाइबलले देखाउँदछ। जो परमेश्वरको राज्यमा रहेर परमेश्वरको वचन अनुसार हिँड्न चाहिँ अनि मानिसको लागि धेरै गाह्रो र कठिन कुरा हो। अनि किनभने विनाशमा पुर्याउने ढोका चाहिँ फराकिलो छ भन्छ, ठुलो छ। अनि परमेश्वरको राज्यमा पुग्नको लागि, स्वर्ग जानको लागि चाहिँ परमेश्वरको अनि त्यो द्वार र ढोकाबाट चाहिँ प्रवेश गर्नुपर्छ। त्यो चाहिँ एकदम सानो र साँघुरो ढोका छ भन्ने बाइबलले वर्णन गर्दछ। र त्योबाट पस्नको लागि चाहिँ धेरै कठिन र गाह्रो छ भन्छ। हामीले हाम्रो जीवनमा भएका हरेक कुराहरूलाई चाहिँ हामीले त्याग्नुपर्छ परमेश्वर कहाँ आउनको लागि, परमेश्वर कहाँ जानको लागि। आज धेरै ठाउँमा, धेरै देशमा चाहिँ विश्वास गरेको कारण, येशूमा विश्वास गरेको कारण घर निकाला भएका छन्, देश निकाला भएका छन्, विभिन्न कुराहरू भएका छन्। तापनि ती व्यक्तिहरूले चाहिँ देश छोड्न परे तापनि येशूलाई छोड्न सकेका छैनन्, घर छोड्न परे तापनि येशूलाई छोड्न सकेका छैनन्। यो कुरा बताउँदछ कि अनि परमेश्वरको राज्यमा जानको लागि चाहिँ संसारमा धेरै सतावटहरू, परीक्षाहरू, बाधाहरू आउँछन्, तापनि ती कुरालाई चाहिँ साइडमा राखेर चाहिँ परमेश्वर कहाँ चाहिँ आउनुपर्छ, परमेश्वर कहाँ चाहिँ हिँड्नुपर्छ र मात्र हामी त्यो साँघुरो ढोकाबाट चाहिँ हामी प्रवेश गर्न सक्छौँ। किनभने 14 पदले भन्छ, किनभने विनाशमा पुर्याउने ढोका साँघुरो हुन्छ, बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेटाउने थोरै नै हुन्छ। हेर्नुहोस् है, विनाशमा पुर्याउने ढोका चाहिँ फराकिलो हुन्छ भन्छ, तर परमेश्वरका राज्य कहाँ पुर्याउने ढोका चाहिँ साँघुरो हुन्छ। किनभने जीवनमा पुर्याउने ढोका भन्छ, हेर्नुहोस् है, साँघुरो हुन्छ, बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेटाउने थोरै नै हुन्छन्। हेर्नुहोस् है, कठिन जीवनमा पुर्याउने ढोका चाहिँ एकदम कठिन छ, गाह्रो छ, समस्या छ। आज विश्वास गरेको कारण मान्छेहरू देश निकाला मात्र होइन, मृत्युसम्म अनि चाख्न परेको छ, मृत्यु दण्ड पाइरहेका छन्, मर्नसम्म परेका छन्। आज देश निकाला हुनु कुनै ठुलो कुरो होइन, परिवारबाट निकाला हुनु, घर छोड्नु कुनै ठुलो कुरा होइन, तर येशूमा विश्वास गरेको कारण उनीहरू मर्नुसम्म परेको छ, मृत्युसम्म पुग्न परेको छ। कारण यो चाहिँ एउटा जीवनमा पुर्याउने ढोका बाटो भएको कारण कठिन छ त्यो बाटो हिँड्नको लागि। आज क्रिस्चियन भएर जिउन धेरै गाह्रो छ अनि क्रिस्चियन भएर बाँच्नको लागि धेरै गाह्रो छ।
हरेक कुरामा गवाही हुन परेको छ, इमान्दारी हुन परेको छ, परमेश्वरको वचन अनुसार हिँड्न परेको छ। उसले जान खोजेको ठाउँमा जान पाउँदैन, हिँड्न मन परेको ठाउँमा हिँड्न पाउँदैन, जस्तो पायो उस्तै कुराहरू उसले गर्न पाउँदैन, कारण एकदम धेरै गाह्रो छ। अनि परमेश्वरको राज्यमा रहेर जीवनयापन गर्न चाहिँ धेरै गाह्रो भएको कारण अनि जीवनमा पुर्याउने ढोका चाहिँ साँघुरो हुन्छ अनि र बाटो कठिन हुन्छ भन्छ। जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेटाउने चाहिँ थोरै नै छन् भन्छ। आज यो साँघुरो र फराकिलो ढोकाको बारेमा वर्णन गरिएको पाउँछ। आज हामी चाहिँ, तपाईँ हामी चाहिँ अब कुन ढोकाबाट भित्र प्रवेश गर्न चाहन्छौँ, या फराकिलो ढोकाबाट या साँघुरो ढोकाबाट? तपाईँ फराकिलो ढोकाबाट भित्र पस्न चाहनुहुन्छ भने त्यसले चाहिँ विनाशमा पुर्याउँछ भन्छ बाइबलले। तर एकदम साँघुरो ढोकाबाट भित्र पस्न चाहनुहुन्छ भने त्यो चाहिँ गाह्रो छ, बाटोहरू कठिनहरू छ, समस्या गाह्रो छ, तर पनि त्यसले चाहिँ जीवनमा पुर्याउँदछ। त्यो भेटाउने चाहिँ एकदम थोरै नै छन् भनी बाइबलले वर्णन गरिएको छ। हस् त, धन्यवाद।